नमस्ते, राधे राधे। आज म हजुरलाई 100% वाला साइनको बारेमा जानकारी दिनेछु। एउटा हात यस्तो हात छ जुन हातबाट 100% स्योर चिजहरू मात्रै हजुरलाई मैले जानकारी दिनेछु। आउनुहोस्, के के हुन् त ती 100% स्योर हुने नै चिजहरू। यो हातमा हजुरले हेर्न सक्नुहुनेछ, यहाँनिर व्यापार रेखा यहाँनिर गएर अन्त्य भएको छ। यस्तो अवस्थामा 100% यस्ता व्यक्तिहरू सक्सेस व्यापारी बन्न अलिकति सक्दैनन्। यस्ता व्यक्तिहरू सक्सेस व्यापारी बन्न सक्दैनन्, थोरै यिनीहरूमा कमजोरी हुने गर्छ। 35 इयर्सदेखि माथितिर व्यापारमा थोरै घाटा खान सक्ने सम्भावना रहने गर्छ, ठुलो व्यापारी बन्दैनन्। अर्को कुरा, भाग्यरेखा यहाँनिरबाट सुरु भएर सिधै गएर शनि पर्वतको टपमा अर्थात् यो साइडतिर झुकेको अवस्थाले गर्दाखेरि यस्ता व्यक्तिहरू 100% विदेशबाट राम्रो पैसा कमाउने गर्छन्। र यो खालको लामो भाग्यरेखा भएको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू 100% करोडपति बन्ने गर्छन्। यस्ता व्यक्तिहरू ढुक्क हुनुहोस्, करोडौँ पैसा यिनीहरूसँग हुने गर्छ। त्यो पनि 35 इयर्सदेखि माथितिर सुरु हुने गर्छ। यो अत्यन्तै राम्रो साइन मान्ने गरिन्छ। त्यस्तै यहाँनिर चन्द्रमादेखि यो सिधा लाइन गएर यो भाग्यरेखालाई टच गरेको अवस्थाले गर्दाखेरि यस्ता व्यक्तिहरू 100% विदेश जाने गर्छन् र पैसा कमाउने गर्छन्। त्यस्तै अर्को रेखा यहाँनिर हेर्न सक्नुहुन्छ, एकदमै तेर्सा रेखा बनेको छ। यस्तो अवस्थामा यो शुक्र लग्जरियस एकदमै धेरै उठेको छ र यसले चाहिँ एकदमै फैलाहट लिएर अगाडि गएको छ, एकदमै ठुलो क्षेत्र ओगटेको कारणले गर्दाखेरि यस्ता व्यक्तिहरू 100% ठुला ठुला चिजको सोकिङ हुने गर्छन्। लग्जरी आइटम यिनीलाई चाहिने गर्छ र यिनीहरूको लाइफमा लग्जरी गाडी घोडा मोटर अत्यन्त राम्रो प्राप्तिको योग रहन जान्छ। अनि यो हातमा 100% अर्को कुरा पनि छ। यो हात लाइन हेर्नुभयो भने यहाँनिरबाट तलतिर गएका रेखाहरू छ। यस्तो अवस्थामा जातकको लाइफमा चारचोटि 4 टाइम्स एकदमै धेरै पैसा फस्ने योग रहन जान्छ। यो 100% स्योर नै हो। यस्तो अवस्थामा लगभग लगभग 30 वर्ष एउटा, एउटा 45 वर्ष र 60 वर्ष 70 वर्ष बिचमा यस्तो अवस्थामा 100% पैसा ठुलो अमाउन्टमा फस्ने गर्छ। अनि हजुरले यहाँनिर देख्नुभएको होला, यहाँनिर एउटा लाइफ लाइन यसरी गएर यहाँनिर हल्का टुटेर यसरी माथितिर गएको छ। यस्तो अवस्थामा 40 वर्षमा केही सङ्घर्ष चाहिँ गर्नुपर्छ यस्ता व्यक्तिहरूले। यस्ता व्यक्तिहरूले 100% 40 वर्षभन्दा अगाडि अत्यन्तै राम्रो सम्पत्ति पनि जोड्छन् र 40 वर्षभन्दा पछाडि पनि राम्रो सम्पत्ति जोड्ने गर्छन्। 32 वर्षदेखि माथितिर सम्पत्ति जोड्न सुरु गर्ने गर्छन्। तर यो हातमा धेरै ठुलो जग्गा जमिन जोड्ने योग चाहिँ छैन। दुई चारवटा जग्गा जमिन जोडेर आफ्नो लाइफलाई एकदमै ह्याप्पी तरिकाले कुदाउने योग यो हातमा देख्न सकिन्छ। अनि अर्को 100% वाला कुरा हजुरलाई देखाउँछु। यो माइन्ड लाइन यसरी अगाडि गएको छ र तलतिर गएको छ र अर्को यहाँनिर गाँसिएर अगाडि गएको छ। यस्तो अवस्थामा जातकले 100% राम्रो एजुकेसन लिने गर्छन्। यदि नलिएको अवस्थामा पनि केही वर्ष ग्याप गरेर भए पनि नेक्स्ट एजुकेसन लिने योग रहन जान्छ। अर्को एकदमै स्योर कुरा छ, यहाँनिर यो भाग अलिक बढी उठेको छ र यहाँनिर यो भाग दबेको छ। यस्ता व्यक्तिहरूले 101% पार्टनरसिप व्यापार व्यवसाय गऱ्यो भने 100% डुब्ने गर्छन्। यो त्यति राम्रो मानिँदैन। यस्ता व्यक्तिहरूले पार्टनरमा काम गर्ने नै होइन, आफ्नो फ्यामिलीभित्र रहेर आफ्नो छोराछोरी र आफ्नो श्रीमती आफ्नो श्रीमानसँग मिलेर गर्नुलाई पार्टनर भनिँदैन। तर त्योभन्दा बाहिरको व्यक्तिसँग पार्टनर गरेको अवस्थामा डुब्ने चान्सेस 100% रहन्छ। अर्को 100% कुरा, अनि यहाँनिर यो बुध पर्वतमा एकदमै मल्टिपल लाइन देख्न सक्नुहुन्छ हजुरले। यस्ता व्यक्तिहरू बोलीको अत्यन्तै चिल्लो हुने गर्छन्, एकदमै मिठो, यस्तो अवस्था मिठो चिनी घुसाएर बोल्ने गर्छन्, जसले गर्दा यिनीहरूले कसैलाई काम गराउनु छ भने अत्यन्तै मिठो स्वभावले काम गराउने गर्छन्। यस्ता व्यक्तिहरूको बोलीमा जादु हुने गर्छ, जस कारणले गर्दाखेरि पनि यिनीहरूले राम्रो पैसा कमाउने योग रहन जान्छ। यो हातमा पैसा करोडौँ कमाएर करोडौँमा खर्च गर्ने योग रहन जान्छ, किनभने यहाँनिर यति राम्रो भाग्यरेखा छ, तर बिचमा सानो सानो कटहरूले एकदमै धेरै डिस्टर्बेन्स गरेको कारणले गर्दाखेरि यस्तो अवस्थामा एकदमै ठुलो पैसा खर्च हुनेछ। त्यो पनि आफ्नो लागि खर्च बढी हुने गर्छ, लग्जरी चिजको लागि पैसा बढी खर्च हुने गर्छ। यस्तो अवस्थामा म्याक्सिमम पैसा भनेको बेकारमै खर्च हुने गर्छ। तर पनि यस्ता जातकहरू अत्यन्तै धनी रहने गर्छन्। पछिल्लो समयमा जति उमेर बढ्दै गयो त्यति एकदमै धेरै धनी हुने गर्छन्, करोडौँको सम्पत्ति रहने गर्छ। यो हातमा सबैभन्दा बेकार टाइम, सबैभन्दा मन नपर्ने टाइम, सबैभन्दा खराब सिचुएसन कुन टाइममा रह्यो थाहा छ? यहाँनिर हेर्न सक्नुहुन्छ हजुरले, 28 अराउन्डदेखि लिएर 34 अराउन्डसम्म यो हातमा त्यति राम्रो समय चलेको देख्न सकिँदैन। यस्तो अवस्थामा एकदमै खराब टाइम मान्न सकिन्छ। यसले व्यक्तिलाई तनाव दिएको स्थिति रहन जान्छ र तनाव त त्यति ठुलो मानिँदैन, तर यो हातमा अरू कन्डिसन भन्दा पनि जे होस् यसलाई चाहिँ अलिकति ठुलो तनावको रूपमा लिन सकिन्छ। आशा छ हजुरले 100% वाला केही कुराहरू मजाले बुझ्नु पनि भयो होला र केही कुरा छुटेको अवस्था छ भने कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। नमस्ते, राधे राधे, शुभ दिन, शुभरात्रि।